मान्यज्यू आएपछि सल्लाह गरेर उद्घाटनतिर हामी जान्छौँ होला।
कहिलेतिर उद्घाटन गर्ने भन्ने
छिटै हुन्छ होला, साउनभित्रमै गर्छौँ होला।
मिति तोक्नु भएको छैन?
मिति तोकेको छैन, मान्यज्यूसँग पनि यसो सल्लाह गर्ने विचार छ।
सल्लाह गरेर आएपछि सल्लाह गरेर नै।
उहाँको उपस्थिति गराउने भनेर छ। अनि केही शिलालेखहरू पनि सच्याउनु पर्ने कुराहरू छ, नामहरू छुटेको छ।
ए ए ए ल, यहाँ शिरीषको फुल पनि रोपिएको छ, कस्तो राम्रो छ। यो पछि रातै फुल्ने यो शिरीषको फुल रहेको छ। यो भाइरल शिरीषको रुख यहाँ पनि रोपिएको छ, सानै छ तर अब ठुलो भएपछि यही ठुलो एउटा भाइरल शिरीषको रुख बन्ने छ। यहाँको माटो निकालिएको छ, यो यहाँको माटो निकालेको छ यहाँनिर। अहिले यसलाई चाहिँ अन्यत्र स्थानान्तरण गरिँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको संरचना देखाइरहेको छु। सुन्दर बनेको छ, अत्यन्तै सुन्दर। यहाँ चाहिँ श्रमदान पनि भइरहेको छ। आज चाहिँ विशेष गरी यो माटोलाई स्थानान्तरण गरिँदैछ।
एकजना झर न, अप्ठ्यारो हुन्छ। गम्बुट लाउनेहरू चाहिँ यो पोजिसनमा ठिक रहेछ, यो ठाउँमा ठिक छ।
यहाँ टाढो भयो, एकजना टाढो भयो टाढो।
ला तपाईँ रनिङ
ए भनेपछि शारदा बहिनीको त्यहाँ छेउमा एकजना उभिदिनु न हौ कोही।
होला दाइ पनि।
एकजना फुर्सद छैन उहाँलाई।
यो हुर्किँदा चाहिँ राम्रो हुने रहेछ माछा।
अर्को माछा आयो है यहाँ।
माछा। ए यो चाहिँ कसरी छाट्नुपर्ने रहेछ? कति कति दिनमा?
कति कति दिनमा भन्दा पनि अलिक पलाएपछि, कहिले पलाउँछ अनि पलाएपछि हजुर अलिक पलाउँछ
ए अवस्था हेरेर। ए अरू बिरुवाहरू चाहिँ के के गर्नुपर्छ दिदी यो त यो बाहेक?
अरू बिरुवाहरू त यहाँ सबै यो बिरुवाहरू प्लान्टहरू छ, फुलहरू भएदेखि लिएर सबै नि गोड्नुपर्छ, टाइम टाइममा गोड्नुपर्छ, श्रमदाताले ल्याउनुहुन्छ, त्योहरू रोप्नुपर्छ, हेरेर ठाउँ हेरेर मिलाएर रोप्नुपर्छ।
टाइम टाइम। हजुर। ए
अनि हामी अब यही हो खन्ने, यो गोड्ने। अब फेरि यसलाई हामीले राखेको छौँ, यहाँबाट फेरि अर्को ठाउँतिर सार्नुपर्छ कुनै टाइममा।
गोड्ने। ए कुनै सार्नु पनि पर्छ? ए हजुर।
यो हामीले रोपेको छौँ, अब त्यसको ठाउँहरू हेरेर यो माथि रोपेकोहरू चाहिँ हामीले ठाउँ ठाउँ अब कता कता हुन्छ त्यो रोप्ने ठाउँहरू बनाएर त्यता सार्नुपर्ने हुन्छ त्यहाँबाट।
ए ए ए यहाँ माथि रोप्नु भएको फुलहरू चाहिँ त्यो नर्सरीको रूपमा रोप्नु भएको होला होइन?
नर्सरीको रूपमा भन्दा पनि सुरुमा चाहिँ यहाँ ल्याउनु भएको यही फुल श्रमदाताहरूले नै ल्याउनु भएको थियो।
सर्ने पछि। हजुर।
अनि त्यतिकै थियो क्या यो बिरुवाहरू चाहिँ। अनि ठाउँहरू अब अरू त बनिसकेको थिएन, हामीले चाहिँ त्यही हाम्रो फर्स्ट बिरुवा रोपेको, हाम्रो प्लान्टहरू रोपेको चाहिँ त्यही हो, फर्स्टमा रोपेको हामीले।
ए ए फुलहरू।
त्यहाँनिर रोपेर राखेको थियौँ। अनि त्यहाँबाट अलिक भयो, हामीले त्यहाँबाट निकै नै छाँटेर हामीले अरू अरू ठाउँमा सारिसकेको थियौँ क्या।
ए ए ए
त्यहाँ रहेको त्यति छ, त्यो पनि अब ठाउँहरू हेरेर सार्नुपर्छ अब कता कता।
ठाउँ हेरेर सार्ने छ भने नत्र त्यहीँ पनि ठिकै छ है अहिले हेर्दाखेरि।
त्यहाँ पनि हेरेर अब कुनै अहिलेलाई त राम्रो छ त्यो होइन, राम्रो देख्यो, त्यो पनि अन्त कता कता लानुपर्ने हुन्छ, त्यो लान्छौँ हामी।
राम्रो छ। हजुर हजुर
यस्तै हो, यो छाँट्नुपर्छ, पलाउँछ, अनि छाँटिदियो, मिलाउँदै लानुपर्छ।
हजुर। ए ए ए हजुर। फुलबाहेक अरू कुनै बिरुवाहरू के के रोप्नु भएको छ यहाँ कि? शिरीषहरू मैले देखेँ।
बिरुवा शिरीष छ, अनि यो उयो पनि आएको छ, कसैले स्याउ पनि ल्याउनु भएको छ नाना, स्याउ
हजुर। ए
कता रोप्नु बहिनी?
पनि एकछिन हेरेर।
हजुर। ए ल।
अनि स्याउहरू पनि ल्याउनु भएको छ कसैले, एभोकाडो पनि आएको छ होला त्यहाँनिर आएको, फलफुलमा आएको छ।
फलफुलहरू। ए
अनि यो धुपी भयो, अनि यस्तै यस्तै अनि प्लान्टहरू छ, थुप्रो छ यस्तोहरू त बिरुवाहरू।
बिरुवाहरू।
हजुर।
ए यो यही प्रजाति रोप्ने अथवा यो फलफुल बाहेक अरू बिरुवाहरू रोप्ने भन्ने चाहिँ छैन, अवस्था हेरेर?
अरू अरू पनि अब फलफुलहरू भन्दा पनि हामीले बढी भन्दा पनि फलफुलहरू चाहिँ एउटा एउटा कसै कसैले ल्याउनु भएको, त्यो पनि हामीले फाल्ने चाहिँ भएन, ल्याइसकेको बिरुवाहरू ल्याउनुहुन्छ कसैले बुझेर सोधेर ल्याउनुहुन्छ, अनि रोपिदिन्छौँ।
ए हजुर, ठाउँ हेरेर अवस्था हेरेर नि त।
त्यो पनि तल तल डिलतिर रोपिदिएको छौँ। अरू अब यो प्लान्टहरू त सबै किसिमकै सबै खालकै लिएर रोप्ने भनिरहेको छ यहाँ। अब आए जति चाहिँ हामी सबैले रोपिदिन्छौँ।
हजुर। अब हिजोको दिनमा यो ठाउँ दिदी हेर्दाखेरि कस्तो झोरघारी, पुरै
आमै यो त हिजोको दिनमा त भन्नु
जङ्गली जनावर पनि बस्न नरुचाउने जङ्गल थियो है।
अब यो कस्तो थियो यो ठाउँमा त यस्तो घिनलाग्दो यस्तो घिनलाग्दो, यो घारीदेखि लिएर त्यहाँ अब हुन्छ नि यो होटलमा भाँडाहरू माझेको फोहोर पानीहरू यो बगेर कति फोहोर।
हजुर।
हामी त यो फर्स्ट दिनको दिन चाहिँ म आइनँ, सेकेन्ड दिनदेखि चाहिँ हामी यो अहिलेसम्मै हामी आइरहेको छौँ।
निरन्तर।
निरन्तर नै। अहिले बरु बिचमा कहिलेकाहीँ नभ्याउँदा आउँदिनँ, तर हामी चाहिँ यहाँ चाहिँ रेगुलर हो। हामी यहाँको श्रमदाता चाहिँ यहाँ बनाउनुको लागि चाहिँ हामी जिरोदेखि हो हामी हो। पहिला कस्तो थियो, यो ठाउँ बन्छ भनेर त कसले सोचेको थियो होला, सोचेकै थिएन नि यस्तो बन्छ भनेर।
सोचेकै थिएन।
कस्तो थियो। अहिले त यो बनेपछि हेर्नु त त्यहाँको होटलहरूलाई पनि कति राम्रो देख्छ, स्ट्यान्डर्ड भएको छ।
हजुर,
त्यति बेला त होटलमा आएर खानु बस्ने पछाडि घारी फोहोर मैला है कस्तो घिन लाग्दै थियो, झाडीहरू जङ्गलहरू भनेको बेग्लै हो, तर यहाँ चाहिँ कस्तो अर्कै किसिमको फोहोर मैला कस्तो यस्तो झारहरू थियो क्या।
गाह्रो थियो।
अनि यहाँनिर कस्तो थियो नि हौ यो ठाउँ त, त्यो यो यस्तो बन्छ भनेर त कसैले पनि सोचेको थिएन।
गाह्रो थियो।
अनि अब यो बनायो, यस्तो बनायो, योभन्दा अगाडि माथि पनि त होइन कस्तो थियो त पहिला।
हजुर,
अहिले यो अब होइन, अहिले त अब यो बनिसकेर पछाडि हेर्दा त झन् यो ठाउँ त कति अब कस्तो भनौँ, कति राम्रो राम्रो होइन, कति आनन्द यो हेर्दा पनि कस्तो राम्रो।
कति राम्रो भयो भयो है, आनन्द मनमोहक होइन।
अहिले त बाहिरबाट आउने घुम्न आउनेहरू पनि धरानको ओसो भनेपछि होइन, यो ठाउँमा घुम्नु जाने हर्क साम्पाङले बनाएको ठाउँ भनेपछि त यहाँ त कस्तो अब नाम नै अर्कै छ नि यहाँ त होइन, नाम नै अब कस्तो भएर आएको छ त यहाँ त। अब पहिला त यहाँ के घुम्न आउँछ, आउँछ सिधै भेडेटार जाने हो, भेडेटार गयो फर्केर आयो।
भेटेर जाने
अहिले त प्रायः मान्छे यहाँ नआई जाँदैन, बरु भेडेटारतिर जाँदैन होला, गए पनि यहाँ नआई उनीहरू पुग्दैन, फर्किँदैन।
जाँदैन। भनेपछि दिदी अब हिजो झोरघारी थियो, यसो जति पनि मैले योभन्दा अगाडि पनि मैले यो दृश्यहरू सम्प्रेषण गरेको छु, यो पुरै झोरघारी थियो, गरे के नहुने रहेछ होइन दिदी?
हजुर। अब यो गऱ्यो भने होइन सबै कुरा हुन्छ, गर्दिनँ र हुँदैन भन्नेतिर लाग्यो भने त केही पनि हुँदैन होइन।
नहुने रहेछ।
गरेपछि यो ठाउँलाई अब यसरी बन्छ भनेर कसैको दिमागमा पनि थिएन नि यो त हाम्रो होइन। हर्क साम्पाङ सरको दिमागमा चाहिँ जे होस् मान्नै पर्छ, उहाँले यो ठाउँमा यसरी बनाउँदाखेरि यस्तो हुन्छ है भनेर उहाँले अब यो ठाउँ देखाउनु भयो। जे भए पनि उहाँले हो नि त देखाउने, ठाउँहरू देखाउने त यस्तो गर्नुपर्छ भनेर अगाडि बाटो त देखाउने त उहाँ नै हो नि त। त्यही भएर यो ठाउँ चाहिँ एकदमै मेमोरी नै हुन्छ पछि। उहाँ यदि अरू यो ठाउँबाट अर्कै ठाउँ जानुभयो भने पनि हर्क साम्पाङको नाम त जहाँ पनि जोडिन्छ। अब दार्चुलामा पहिले हेर्नु कस्तो थियो त्यो ठाउँदेखि लिएर अब त्यो ठाउँमा त्यस्तो थियो, अहिले पुल बनेर कस्तो बनेको छ। अनि यहाँ पनि अब पहिला त्यस्तो अब बन्छ भनेर कसले पनि सोचेको थिएन, अब राम्रो छ, सबैजना आउनुहुन्छ, बनाउँदै जाँदा।
कहिले पनि छैन, बनाउँदै गर्दाखेरि हुँदो रहेछ है। श्रमदाताहरूले कसरी सम्झिनुहुन्छ?
श्रमदाताहरूलाई त म कसरी सम्झिन्छु भन्दाखेरि अब श्रमदाताहरू चाहिँ पहिला अब यही धरानमै बस्यो, सानैदेखि हुर्कियो होइन। अब यही धरानमा अब धरानको ठाउँमा वल्लो घर पल्लो घर पनि चिनिँदैन थियो भने जब श्रमदातामा जोडिएपछि चाहिँ नि आफ्नै फ्यामिली जस्तो सबैजना आफ्नै परिवार जस्तो सबैसँग चिनजान भयो यहाँ त्यहाँ सबै होइन।
आफ्नै परिवार,
जोस म चाहिँ भन्छु आफ्नै फ्यामिली दाजुभाइ जस्तै आफ्नै फ्यामिली नै जस्तो लाग्छ मलाई चाहिँ।
एउटा समुदाय मात्र थिएन, एउटा परिवारै निर्माण भए जस्तो भइरहेछ होइन त अहिले?
त्यस्तो लाग्छ। अब सबैजना एक, अब काहीँ केही भयो भने सबैजना मिलेर एकजुट भएर काम गरिन्छ होइन, एउटा फ्यामिली जस्तै भएर। त्यही भएर श्रमदाताहरूलाई चाहिँ म श्रमदातालाई आफ्नै परिवार जस्तै त्यही रूपमा सधैँभरि सम्झिन्छु म चाहिँ, त्यही हो।
आफ्नै घर परिवारको जस्तो रूपमा सम्झिनुहुन्छ। हुन्छ दिदी, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ आस्था राई हो, आस्था राई पनि हो, प्लस मेरो चाहिँ चन्द्रकला राई हो खासै, निकनेम चाहिँ आस्था राई हो।
आस्था राई, चन्द्रकला। हजुर, आस्था राई।
आस्था राईबाटै चिन्नुहुन्छ नि त यहाँ श्रमदाताहरूले सबैले। अनि चन्द्रकला भन्दा चाहिँ अब कति चिन्दैन, अनि आस्थै भन्छु म चाहिँ।
ए ए ए हजुर। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यहाँ पनि एउटा श्रमदाता प्लस आधिकारिक व्यक्ति पनि हुनुहुन्छ।
हजुर, हस्।
हस्, धन्यवाद। ल, रोप्नलाई हो?
रोप्नुलाई भाइ।
ए काटछाट गर्दै हो।
हजुर।
ए यो चाहिँ कता रोप्ने? यतै यही पार्कमा रोप्ने कि?
हजुर, यतै यही पार्कमा ल्याइदिनु भएको छ दाताहरूले।
ए यो चाहिँ कहाँबाट ल्याउनु भएको कि हजुरले?
यो उहाँ दाताहरूले ल्याइदिनु भएको रोपिदिनु है भनेर यहाँ रोप्नलाई बनाउँदैछु।
ए दाताहरूले नै। ए ए ए ए यसलाई केलाउँदै हुनुहुन्छ है।
हजुर।
यो चाहिँ केलाएर मात्र रोप्न मिल्ने रहेछ होइन?
हजुर। हजुर, केलाएर थुप्चाएर रोप्यो भने राम्रो हुन्छ।
ए ल हजुर। ए कहाँको दाता कि? हजुर।
यो खोइ ल्याइदिने त को हुनुहुन्छ कि, त्यहाँ ल्याइदिइराख्नु भएको रहेछ माथि अफिसमा।
ए ए ए ए रोप्नलाई तयारी।
अनि मैले चाहिँ रोप्नलाई तयार, हजुर, तयार गर्दैछु।
ए हस् हस् हुन्छ। दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो यहीँभित्र काम गर्ने श्रमदाता अथवा कर्मचारीहरू पनि हुनुहुन्थ्यो। अहिले उहाँहरूसँग पनि हामी कुराकानी गरिसकेका छौँ। ल आज श्रमदान भइरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा।
एकदम हजुर, भर्खर आएको, मही खान पाइहाल्यो, मही खाएर सुरु गरेको छु आज।
म गएर
प्रेम बस्छ कि क्या हो, मही खाएपछि त प्रेम हुन्छ अरे नि त होइन।
सुरुवात गरेर है। काम कस्तो हुँदैछ तपाईँको वडातिर अहिले यतातिर?
काम भर्खरै आएको, अब काम त सुरु हुँदैछ।
हजुर, एक चरण चाहिँ बोकिसक्नुभयो।
यो 15-20 मिनटमा चाहिँ बोकेँ, नढाँटी भन्दाखेरि क्या। त्यो भएर
के छ आज दिनभरि नै बसिन्छ?
अब भरे 2:30 बजीसम्म बस्नुपर्छ होला।
2:30 बजीसम्म है।
2:30 बजी, 3 बजे छुट्टी नै हो। त्यसो भएकोले गर्दाखेरि अब यहाँ ज्येष्ठ नागरिक पनि अलिअलि सपोर्ट गरौँ भनेर नि। लु हजुर, लु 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 हजुर, लु लु
ल उहाँले काम पनि गर्दै हुनुहुन्छ।
लु लु, यता आउनुहोस् त, लाइन पुगेन हजुर, लाइन पुगेन है यहाँ, लाइन पुगेन है, लाइन पुगेन है,
लाइन पुगेन।
लाइन पुगेन है, लु है, लु है, यता लाइन पुगेन है हामीलाई, लु है।
लु लु यहाँ एकजना
71जना मान्छे चाहियो है यहाँ, 71जना मान्छे चाहियो है यहाँ, 7 हटाएर।
यहाँ।
म तर कन्ने केटाइ छु कि फुर्ती नै छु म। भेला पारेर खाली ल्याउँ है हजुर। लु है, यताको मान्छे पो आएन त हौ लाइनमा, अरू सबै आयो।
अहिले 4 नम्बर वडातिर चाहिँ के कामहरू भइरहेको छ भनिदिनुहोस् न।
हिजोसम्म माथि जाली साली लगायो, अब यस्तै यस्तै हुँदैछ हजुर।
सकिएको हो?
हिजोदेखि सक्यो भनेर सोधेँ, म त हिजो जानु पाइनँ, 4 नम्बरमा श्रम चलिरहेछ, माथि फलामे पुल चाहिँ त्यो दाताहरूको शिलाहरू टाँस्ने काम बाँकी छ।
हजुर हजुर।
त्यो गरेपछि मान्यज्यू आएपछि सल्लाह गरेर उद्घाटनतिर हामी जान्छौँ होला।
कहिलेतिर उद्घाटन गर्ने भन्ने
छिटै हुन्छ होला, साउनभित्रमै गर्छौँ होला।
मिति तोक्नु भएको छैन?
मिति तोकेको छैन, मान्यज्यूसँग नै यसो सल्लाह गर्ने विचार छ।
सल्लाह गरेर आएपछि सल्लाह गरेर नै।
उहाँको उपस्थिति गराउने भनेर छ। अनि केही शिलालेखहरू पनि सच्याउनु पर्ने कुराहरू छ, नामहरू छुटेको छ, त्योहरू गर्नुपर्ने छ।
ए ए ए ए अब के छ त्यो पुलको आय व्यय पनि त्यही दिन सार्वजनिक गर्ने हो?
त्यसै दिन आउँछ, त्यसै दिन शिलामा पनि आउँछ, हामी पनि मौखिक पनि भन्छौँ।
त्यही ठ्याक्कैले शिलामा लेखिएको
ठ्याक्कै। अनि तपाईँहरूले चाहिँ त्यो शिलालाई कभर गरेर त्यो उहाँ देश विदेशमा रहनुहुनेलाई पनि फेरि पठाइदिनुपर्छ तपाईँहरूले, पुऱ्याइदिनु।
अलिकति फरक तरिकाले त्यहाँ शिलामा नाम लेखियो भन्ने कुरा छ, जसमा अलिकति थोरैभन्दा थोरै सहयोग गर्नेको पनि शिलामा नाम लेखिएको छ भन्ने कुराहरू छ।
ठिक छ। हजुर हजुर हजुर, हामीले सम्भव भएसम्म अलिक जानु, अलिक जानु हामी।
यो
ए
त्यो हिसाबले गर्दाखेरि अलिकति खर्चलु भएन भन्ने कुरा पनि छ।
खर्च त छ अब होइन, यस्तो हो, उहाँले खाइ नखाइ पठाएको मान्छेको जुन खालको छ त्यो पैसा त उहाँले आफ्नो आवश्यकता आफ्नो खाँचोलाई चाहिँ उ गरेर दिएको हो नि त। अनि त्यस्तो कुरा गर्नुपर्छ। अब कसैले धेरै गरेछ, कसैले थोरै गरेछ, तर थोरै दिने र धेरै दिने एउटै कुरा हो क्या उहाँहरूले, होइन?
एउटै कुरा, सहयोग सहयोग नै हो।
आफ्नो हैसियत अनुसार दिएको छ नि त। अनि त्यो हुनाले सबैलाई सम्बोधन गर्नुपर्छ भन्ने लागेको छ। र विशेष गरी मिडियाकर्मी साथीहरूको पनि नाम उल्लेख छ, हेर्नु भएको छ कि छैन कुनै, कतिजनाको छुटेको पनि होला।
हो हो, छ छ छ हजुर।
त्यहाँ मैले चाहिँ मिडियाकर्मीलाई नै जिम्मा दिएको छु त्यो चाहिँ कसको नाम कसरी गर्ने भनेर। तपाईँहरूले नगरेको भए त त्यो सम्भव पनि थिएन। 30-32 दिनमा पैसा त्यत्रो पुल बन्ने पैसा आउनु भनेको चाहिँ तपाईँको ठुलो हात छ त्यहाँ।
हजुर, यसको लागि हामी पनि आभारी छौँ।
अत्यन्तै धन्यवाद तपाईँहरूलाई, अत्यन्तै अत्यन्तै।
हजुर, हामी पनि आभारी छौँ है हजुरको लागि। अब अन्तिममा छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न केही।
अन्तमा यहाँ सम्पूर्ण हाम्रो उपस्थित ज्येष्ठ नागरिकमा सहयोग गर्नुहुने हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अलिक रेगुलर आउन भ्याएको छुइनँ, मन चाहिँ सधैँ आउन पाए हुन्थ्यो भन्ने छ। अनि अब हिजो आइनँ, अस्तिको हप्ता पनि आइनँ होला, र आज चाहिँ अनि यसो टाइम मिलाएर आएको। यी सम्पूर्णलाई उपस्थित हुनेहरूलाई हामी चाहिँ उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ। र विशेष गरी मान्यज्यू अनि यहाँको यो ज्येष्ठ नागरिक पार्कको जिम्मेवारी लिएर गर्नुहुने दिदीबहिनी महिलाहरू सम्पूर्णलाई धन्यवाद भन्नुपर्छ।
अब यहाँ विशेष गरी पार्टी सङ्गठनमा चाहिँ हाम्रो नेता हुँदैन, श्रमदाता नै हुन्छ भनेर भन्नुभएको छ।
श्रमदाता हो, श्रमदाता हो।
अब अहिले 2-4 दिन चाहिँ देखा नपर्नुको कारण चाहिँ के 84को तयारी हो?
त्योभन्दा पनि अब चारतिर पनि काम भइरहेको थियो, अनि अलिकति त्यो भेटघाट कार्यक्रमले गर्दा पनि अस्तिको दिन हिजो मरौतिर कहाँ पुग्नुपर्ने त्यो भएर चाहिँ बढी।
ए आफ्नै घरेसी कामको कारणले हो नि त।
हजुर हजुर हजुर,
ल हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you very much यहाँलाई।